म सुदन गुरुङ के अरे अहिलेका गृहमन्त्रीज्यूलाई म लुते गृहमन्त्री भन्छु।
पनि आउँदैन।
किन थाहा छ? यदि उहाँसँग साँच्चीकै क्षमता र ताकत छ भनेपछिमा केपी ओली र रमेश लेखकलाई पक्राउ गरिरहँदा तत्कालीन प्रहरी प्रमुखलाई किन कारवाही नगरेको, गृह सचिवलाई किन कारवाही गर्न नसकेको, सिडिओलाई किन कारवाही गर्न नसकेको, त्यतिखेरका फिल्ड कमान्डरलाई कारवाही गर्न किन नसकेको, कसले रोकेको, कसको कारणले रोकियो, किन रोक्नुभयो तपाईँले?
24 गते देश जलाउने घोषणा को भन्नुहोस् क्या? तपाईँहरू आन्दोलनको तपाईँहरू
यदि तपाईँसँग हिम्मत छ भने सिडिओलाई पनि मुद्दा चलाउनुहोस्, यदि तपाईँसँग हिम्मत छ भने गृह सचिवलाई पनि मुद्दा चलाउनुहोस्, यदि तपाईँलाई हिम्मत छ भने तत्कालीन प्रहरी प्रमुखलाई पनि मुद्दा चलाउनुहोस्, यदि तपाईँलाई हिम्मत छ भनेपछिमा त्यतिखेरका फिल्ड कमान्डर को थिए, इन्सपेक्टर को थिए, डिएसपी को थिए, तिनीहरूलाई समाएर ल्याउनुहोस्।
होइन,
त्यो हिम्मत छ तपाईँसँग?
24 गते देश जलायो, त्यो 24 गते देश जलाएको जिम्मा कसले लिने? अजय सुनारीले लिने कि के अरे रक्षा बमले लिने कि सुदन गुरुङले लिने कि कसले? तपाईँहरू अभियन्ता वा अर्को कुनै अभियन्ताले लिने?
24 गते देश चलाउनेको जिम्मेवारी अहिलेका प्रधानमन्त्री, राजसभाका सभापति रवि लामिछाने, अहिलेका गृहमन्त्री सुदन गुरुङ र त्यतिखेर के अरे सिंहदरबार जलाएकोमा हर्ष उल्लास मनाउने रक्षा बमहरूले लिनुपर्छ।
तपाईँहरूले नलिने?
जेनजीहरूले हामीले कहाँ जलायौँ?
तपाईँहरू पनि त अभियन्ता हो नि, उहाँहरू त सरकारमा हुनुहुन्छ अब।
हामीले माग त्यही त हो, जलाउनेहरू सरकारमा गए, यी जलाउनेहरूले नै अब 24 को छानबिन गर्ने अरे, हामीले मानिदिनु पर्ने, पत्याइदिनु पर्ने, यो हुन सक्दैन।
के त्यसो भए सुदन गुरुङहरूले जलाएको हो? त्यसो भए तपाईँले क्लियर भन्दै हुनुहुन्छ कि
पात्र मात्र परिवर्तन भएर, अनुहार मात्र परिवर्तन भएर हुन्छ? प्रवृत्ति त्यही छ, नजिर त्यही छ, संस्कृति यिनीहरूको शैली त्यही छ। सुशासनको त्यो नारा, सुशासनको मर्म तपाईँले सुरुमै निमोठ्ने प्रयत्न गर्नुभएको छ। होसियार बन्न चाहन्छौँ। यो आयोग नालायक आयोग रहेछ।
सरकारसँग मिलेर
यो कसरी भन्दा हामीले पहिलो कुरा के भनेका थियौँ भन्दा फागुन 21 भन्दा अगाडि कार्की आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्छ। यो आयोग त्यतिखेरको सरकारले, सुशीला कार्की सरकारले चाहिँ भाद्र र 23 र 24 घटनाको
सरकारले अझै सार्वजनिक गरेको छैन, त्यो त मिडिया मार्फत आएको हो नि अजयजी, सरकारले खै सार्वजनिक गरेको?
सत्य तथ्य छानबिन सत्य तथ्य छानबिन गर्नका लागि बनाएको आयोगले चाहिँ यसले चाहिँ फागुन 21 भन्दा अगाडि चाहिँ सार्वजनिक गर्न सक्नु पर्थ्यो। यो कुरामा
सरकारले त अझै गरेको छैन नि।
चुक्यो। अनि त्यस पछाडि चाहिँ सुशीला कार्की सरकार बिदा हुँदै गर्दा पहिला मिडियामा आयो, पहिला मिडिया ट्रायल गरियो, त्यसपछि अन्तिममा गएर चाहिँ उहाँले चाहिँ ल कार्की आयोगको प्रतिवेदन सार्वजनिक गरेर मैले संसद सचिवालयमा पठाएँ। बालेन्द्र शाह बालेनलाई यही ठाउँबाट प्रधानमन्त्रीज्यू, सुशासन भनेको के हो? सुशासन भनेको आफ्नो वकिललाई महान्यायवक्ता नियुक्त गर्नु सुशासन हो। अनि आफ्नो नजिकको खल्तीको मान्छेलाई राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनाउनु सुशासन हो। अनि त्यो 7औं नम्बरको वरीयताको मान्छेलाई ल्याएर 1 नम्बरमा राखेर के अरे राष्ट्र ब्याङ्कको सहायक गभर्नर बनाउने भन्ने कुरा सुशासन हो। हिजोका दिनमा तपाईँले के भन्नुभएको? राजनीति नियुक्ति सबै खारेज गरेर चाहिँ हामी सक्षम योग्य एउटा मेरिट प्रणालीका आधारमा चाहिँ हामीले चाहिँ राम्रा मान्छे ल्याएर साँच्चीकै यो देश बनाउँछौँ भन्नुभयो होइन? सुशीला कार्की सरकार यो हाइज्याक सरकार हो, यसले जेनजी आन्दोलनलाई लत्यायो, जेनजी आन्दोलनका माग र मुद्दालाई लत्यायो भनेर हामीले त्यतिखेर भनेका थियौँ। र सुशीला कार्कीको त्यो कुकर्मका र उनको त्यो नालायकीका विरुद्धमा हामीले चाहिँ एउटा संयुक्त सहकार्य गरेर जेनजी आन्दोलनका माग र मुद्दाहरू पुरा गरौँ भनेर हामीले चाहिँ दुर्गा परसाईजीहरूको नागरिक बचाउमा अभियान, हाम्रो विप्लव नेत्रपिञ्चन विप्लवजीहरूसँग, सहकारी पीडितहरूसँग, मिटर ब्याजी पीडितहरूसँग, विभिन्न पुरानाहरू के अरे नयाँहरू राम्रा भएर असल भएर यो जनमत आएको होइन।
त्यो व्यवस्थाको भन्दा पनि
पुरानाहरू असक्षम भएर, पुरानाहरू भ्रष्ट भएर, पुरानाहरू नालायक भएर, पुरानाहरूले सुशासन दिन नसकेर चाहिँ जनताले विकल्प रोजे, नयाँ रोजे, नयाँमा चाहिँ रासपाहरू आउनुभयो, सरकार अगाडि बढिरह्यो।
हो वितृष्णाको, पुरानाहरूको वितृष्णा हो नि यो।
हो, पुरानाप्रतिको वितृष्णा, पुरानाप्रति यो देश जलेको छ हजुर, यो देश जलेको छ।
देश जलाएको चाहिँ मतलब छैन क्या, इतिहास जलाएको कुरा मतलब छैन तपाईँहरूलाई।
हामी
तपाईँहरूले बनाएको कार्की आयोगले देश जलेको कुराको व्यवस्था गर्यो, तपाईँहरू के हेर्दै बस्या क्या?
त्यही त म भन्दैछु त्यो हो, त्यसकै लागि त हामी सडकमा छौँ। त्यसकै लागि त्यो कार्की आएको कुकर्म र यसको नालायकका विरुद्ध हामी अहिले पनि माइतीघर मण्डलामा छौँ, अहिले पनि हामी बोलिरहेका छौँ, अहिले पनि हामी सडकमा छौँ।
त्यसो भए तपाईँहरू हो अब, सुन्नुहोस् अजयजी, होइन क्या तपाईँहरू हो अब देश जलाउने 24 गतेको?
देश
जेनजी एउटा अभियन्ता हुनुहुन्थ्यो, जेनजी अभियन्ता सुदन गुरुङ, उहाँ चाहिँ गृहमन्त्री भइसक्नुभयो होइन,
हजुर,
उहाँ चाहिँ गृहमन्त्री भइसक्नुभयो। तपाईँहरू हुनुहुन्छ 24 गतेको कुरा काहीँ।
अब गृहमन्त्री म जब राजसभाका सभापति रवि लामिछाने नक्खु जेलबाट निस्किनुभयो, देशभरिका अदालतमा आगो लागेको छ, देशभरिका अदालतबाट अपराधीहरू र कैदीहरूलाई भगाउने काम भएको छ, नम्बर 1। दोस्रो कुरा, जब जेनजी भन्ने नामै थाहा थिएन नेपाली युवाहरूलाई, जब बालेन्द्र शाह बालेनले चाहिँ बन्द कोठाभित्र स्ट्याटस लेख्नुभयो, जानुस् आफ्नो अधिकार लड्नुहोस्, म तपाईँहरूको साथमा छु, तर म उमेर घिसालाई आउन पाउँदैन। उहाँले एक होइन दुई होइन तीन तीनवटा स्ट्याटस लेख्नुभयो, मासलाई भड्काउनु भयो, उत्तेजित बनाउनु भयो बन्द कोठाभित्र बसेर।
ती खालका विभिन्न खालका सामाजिक मिडिया ट्रायलहरू भए, सामाजिक सञ्जाललाई विभिन्न रङ्ग्याउने कामहरू भए, मान्छेका घर लोकेसन ट्र्याक गर्ने काम भए, उहाँ पनि दोषी हो। तेर्सो अनि तल मैदानमा उत्रिएका युवाहरूलाई पानी बाँड्ने बहानामा चाहिँ युवाहरूलाई भड्काउने, उक्साउने अनि त्यो माहौललाई पुरै विषयान्तर गर्ने काम सुदन गुरुङहरूज्यूहरूले गर्नुभयो। त्यसैले यो आन्दोलनको भागीदार उहाँहरू पनि हो, उहाँहरूमाथि पनि अनुसन्धान हुनुपर्छ। यति भनिरहँदा रमेश लेखक र प्रधानमन्त्री के अरे पूर्व प्रधान केपी शर्मा ओली पक्राउ गरिएको हामी खुसी छौँ, यो कुरा हामी स्वागत गर्न चाहन्छौँ, यो अपरिहार्य थियो, उहाँहरू हत्याराहरू हो, यो कुरा त हामीले सुरुबाट उठाइरहेको। तर यति भनिरहँदा यो आन्दोलन उक्साउने, भड्काउने, डिजाइन बनाउने उहाँहरू पनि, उहाँहरूमाथि अनुसन्धान हुनुपर्छ।
अनि तपाईँहरूका सहयोद्धासँगै 23 गते
तर 24को घटनाको निरूपण नगरी अगाडि बढ्ने प्रयत्न गरियो भने अर्को विद्रोह हुन्छ। त्यसका लागि हामी तयारी अवस्थामा छौँ। जनताले विद्रोह गर्छ, युवाले विद्रोह गर्छ।
सक्नुहुन्छ फेरि विद्रोह गर्न? तपाईँलाई साथ दिन्छन् जनताले, देश जलाउनेहरूलाई, इतिहास जलाउनेहरूलाई साथ दिन्छन् अब जनताले,
सकिँदो रहेछ नि त। के इतिहास जलाउनेहरूको मात्र हुन्छ? इतिहास त त्यो संरचनामा पानी हाल्नेहरूको पनि हुन्छ।
लेख्नेहरूको कसले हाल्यो पानी?
इतिहास फर्किन्छ।
कसले हाल्यो पानी?
पानी हामी हाल्छौँ। अब पानी
त्यति बेला हाल्नु भएन तपाईँहरूले, रमाउँदै बस्नुभयो झन्डा ओढेर।
त्यतिखेर हामीले हाल्ने, त्यतिखेर हामीले होइन, तपाईँलाई हामी एउटा कुरा के भन्न, जेनजीले आगो जलाउँछु भनेर जो थिए नि, स्वस्फूर्त गरेका जेनजीले त्यहाँ आगो लगाउँछौँ, त्यहाँ तोडफोड गर्छौँ, त्यहाँ कसैका घर जलाउँछौँ, प्रहरी मार्छौँ भनेर जेनजीहरू गएको अवस्था थिएन। तर त्यहाँ केही फिक्स डिजाइन रहेछ, केही त्यो जेनजीहरूलाई युवाहरूलाई प्रयोग गरेर चाहिँ सत्ता हत्याउने, सत्ता कु गर्ने, सत्ता ढाल्ने प्रपञ्च र षड्यन्त्र रहेछ भन्ने कुरा त त्यतिखेर थाहा भएन, पछाडि थाहा भयो। थाहा हुँदाखेरि धेरै ढिला भइसकेको थियो। त्यो जुन डिस्कर्ड एप मार्फत जुन कुरा त्यहाँ जति कुराहरू अहिले आइरहेका छन्, जति कुरा हामीले देख्यौँ त्यो एकदमै गलत छ। यो देशै नरहने, यो देशै सखा पार्ने त्यो षड्यन्त्र योजना थियो। त्यो उनीहरूको त्यो कुकर्म, उनीहरूको त्यो आपराधिक गतिविधि नेपाली जनताले भुलेका छैनन्, हामीले भुलेका छैनौँ। यसको हिसाब किताब एक दिन हुन्छ, त्यो हिसाब किताब हामी गर्छौँ, अझै सोडारीहरूले गर्छन्। त्यसका लागि हामी निरन्तर यस्ता पनि अनुसन्धान हुन्छन्।
अनि किन भने क्या देश बनाउन लागेको छ राष्ट्र बनाउनु दिनुहोस् न।
देश बनाउनु भनेको कसरी बन्छ देश?
बिचौलियाहरू
सिंहदरबारमा जनतालाई प्रवेश निषेध गरेर देश बन्छ?
एक सातामा नेपालको इतिहासमा यस्तो कहीँ भएको थियो, कहीँ देख्नु भएको थियो?
अनि कसैलाई रातारात पक्रेर ल्याएर पुरै स्टन्टबाजी गरेर देश बन्छ?
कसरी भयो स्टन्टबाजी? अदालती प्रक्रियामा उहाँहरू छुट्नु भयो।
अब हेर्नुहोस्, रमेश लेखक र केपीएललाई पक्राउ गरेर ल्याए यिनीहरूले, अदालतले त छोड्नु भनेदेखि यिनीहरूसँग प्रमाणै छैन, यिनीहरू के स्टन्टबाजी भयो भने यदि यिनीहरूसँग साँच्चीकै प्रमाण, साँच्चीकै सुझबुझपूर्ण, साँच्चीकै परिपक्व निर्णय र त्यो यदि डिसिजन र आदेश भएको भए आज
त्यसो भए यो स्टन्टबाजी मात्रै भयो नि सरकारको। अनि तपाईँहरू केपी ओली हत्यारा हो पनि भन्ने, अनि केपी ओली हत्यारा हो, रमेश लेखक हत्यारा हो पनि भन्ने।
अदालतले आज उनीहरूलाई छोड्न आदेश दिन्थेन उनीहरूले। यो अहिले पक्राउ गर्ने कुरा यसमा स्वागत छ। जसरी यिनीहरूले आवेगमा, उत्तेजनामा, क्षणिक स्टन्टबाजमा जुन गरिरहेका छन्, यो सरासर यो स्टन्टबाज हो, यो सरासर प्रचारबाजी काम हो, मिडिया ट्रायल हो। यसले न अपराधी जेलमा जान्छ, न यिनीहरूले जुन सुशासन भन्ने कुरा यो नै कुनै पनि कुरा हुँदैन। यो क्षणिक कुराहरू हो, क्षणिक स्टन्टबाज हो। यदि साँच्चीकै यिनीहरूले चाहिँ अपराधीलाई समाउनै खोजेका थिए, यदि साँच्चीकै यिनीहरूले चाहिँ यो बिचौलियाको साम्राज्य अन्त्य गर्न चाहेका थिए भने त
होइन, तपाईँहरू केपी ओली र रमेश लेखक हत्यारा हुन् पनि भन्ने, कारवाही हुनुपर्छ पनि भन्ने, अनि पक्राउ गरेर अनुसन्धान गर्दा चाहिँ फेरि असन्तुष्टि जनाउने, द्वैय चरित्र नदेखाउनुहोस् क्या।
यसको लागि त अनुसन्धान गर्नु पर्यो। अदालतले देखाइदियो त हजुर, दोहोरो चरित्र होइन, अदालतले देखाइदियो त यिनीहरूको पक्राउ कति कमजोर, कति सामान्य खालको थियो भन्ने कुरा त अदालतले प्रमाणित गरिदियो त। मलाई किन सोध्नुहुन्छ? नेपालको सर्वोच्च अदालतले भनिदियो, स्टे अर्डर जारी गरिदियो त। यही सरकारको कमजोरीले होइन, यही सरकारले कानुन बमोजिम पक्राउ गर्न सकेन, यो सरकारले जसरी त्यो प्रमाण ल्याउन सक्यो।
त्यो त अदालतको जिम्मा त अदालतलाई छोडाउनु भने सरकारको कमजोरी होइन नि त। सरकारले त मुद्दा चलाउने थियो।
अनि मुद्दा कमजोर त सरकारको कारणले हुने हो नि। जस्तै म एउटा अभियुक्त छु, मलाई सबै प्रमाणसहित साँच्चीकै परिपक्व अनुसन्धान भएको भए त अदालतले छोड्न सक्ने हिम्मत गर्न सक्छ, किनकि त्यहाँ प्रमाण हुन्छ। अहिले न प्रमाण छ, न यिनीहरूसँग कानुनी कुनै प्रक्रिया पुरा गरेको छ। हो यो भए हुनाले यो क्षणिक स्ट्यान्ड बाई सरकारको परिपक्व र सुझावपूर्ण निर्णय देखिएन क्या यो विषयमा।
अनि सारा नेपाली जनताले यस बेला मसँग संवादका लागि हुनुहुन्छ जेएनजी अभियन्ता अजय सोडारी। यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ सर।
धेरै धेरै धन्यवाद।
अब जे होस्, राजा ल्याउने सपना तुइए पछाडि तपाईँ चाहिँ अहिले भौतारिँदै हिँडिराख्नु भएको छ भन्दा हुन्छ। यहाँबाट संवाद सुरु गरौँ।
गलत, हामी राजाका पक्षमा कहिले थिएनौँ।
कसरी?
हामी भाद्र 23 र 24 गतेको आन्दोलन के राजाका लागि भएको थियो?
अब सपना पुरा भने सपना पुरा नभएपछि भन्न पाइन्छ यस्तो।
होइन, हाम्रो त सपनै थिएन, नभएको सपना अहिले पुरा भएको होइन।
नढाँट्नुहोस् के सर, यत्रो मिडियाका सामु नढाँट्नुहोस्, तपाईँलाई दुनियाँले चिन्छ।
होइन, हामी राजाप्रति हामीलाई सहानुभूति छ, राजालाई हामी सम्मान गर्छौँ, तर राजा ल्याउनुपर्छ भनेर हामी कहिले हिँडेका पनि छैनौँ, बोलेका पनि छैनौँ।
यो सबल पक्ष हो फेरि तपाईँ।
हामीलाई राजाभन्दा पनि हामीलाई सिस्टम चाहिएको, पद्धति चाहिएको, विधि चाहिएको, थिति चाहिएको, सुशासन चाहिएको, भ्रष्टाचारको अन्त्य चाहिएको, यो देशमै रोजगारीको वातावरण सिर्जना हुनुपर्छ भन्ने मान्यता चाहिएको हामीलाई चाहिँ।
त्यो व्यवस्था के हो त?
त्यो भनेको चाहिँ